राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरुको अवलोकन गर्नुभएको छ। शनिबार राष्ट्रपति भण्डारीले रानीपोखरी, धरहरा, बालगोपालेश्वर मन्दिर, बसन्तपुर दरबारको अवलोकन गर्नुभएको हो। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्त्व राख्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणको कामले द्रुत रूपमा गति लिएको उहाँले बताउनुभयो। सम्पदाहरूको पुनर्निर्माणको काम तोकिएको अवधिभित्र सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताउँदै उहाँले महानगरपालिका, स्थानीय समुदाय र पुरातत्व विभाग सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
जुन भ्रमण थियो त्यो भ्रमण अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीले बिहान रानी पोखरीको पुनर्निर्माणको कामको अवलोकन सामान्यज्यूबाट भएको छ। त्यस्तै गरी दरबार हाई स्कुलको चाहिँ यहाँहरूले देख्नुभयो, त्यहाँको अवलोकन भएको छ। धरहरा र चाहिँ सुन्धारा क्षेत्रको अवलोकन भएको छ र अलि भर्खरै चाहिँ काष्ठमण्डप र चाहिँ हनुमान ढोका क्षेत्रको सम्पूर्णतामा र बसन्तपुर दरबार क्षेत्र जुन बनिराखेको छ अहिले त्यो चाहिँ त्यसको चाहिँ भएको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ र चाहिँ हामी छिट्टै नै यो सबै कामहरूलाई पुनर्निर्माणको अवधिभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ चाहिँ महानगरपालिका, स्थानीय समुदाय, पुरातत्व विभाग हामी सबै मिलेर त्यो काम अगाडि बढाइराखेका छौँ।
दरबार हाई स्कुलमा चिनिया राजदूत हाओ यान्चीले राष्ट्रपतिलाई स्वागत गर्नुभएको थियो। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको हाई स्कुलको निर्माण अन्तिम चरणमा पुगेको छ। भूकम्पपछि क्षति पुगेको हाई स्कुलको रेट्रोफिटिङ गर्ने योजना रहे पनि सम्भव नभएपछि पुनर्निर्माण नै थालिएको थियो। 85 करोड 59 लाख लागतमा निर्माण सुरु गरिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विद्यालय पूर्णतः आइसिटीमा आबद्ध गरिएको बताउनुभयो। वैशाख 12 गतेभित्र नै उद्घाटन गर्ने तयारी रहेको सचिव दाहालले बताउनुभयो।
दरबार हाई स्कुल 2072 सालको भूकम्प पश्चात भत्कियो र यसलाई रेट्रोफिट गर्न नसक्ने भएकोले सरकारको निर्णयअनुसार पुरै यसलाई भत्काएर नयाँ निर्माण गर्ने क्रममा हामी अगाडि बढ्यौँ। यस क्रममा नेपाल सरकारले चिनिया सरकारलाई अनुरोध गरेर चिनिया सरकारको सहयोगमा यो बिल्डिङ अहिले लगभग सम्पन्न भइसकेको छ। कुल 53 मिलियन चिनिया युएन अर्थात् 85 करोड 59 लाख रुपियाँमा यो भवन निर्माण भएको छ। यसभित्र 60वटा कोठाहरू छन्। 60वटा कोठाहरूमध्ये 30वटा कोठाहरू विद्यार्थीको पठन पाठनको लागि छ भने अरू बाँकी कोठाहरू प्रशासकीय प्रयोजनको लागि, लाइब्रेरीको लागि, साइन्स ल्याबको लागि र आइटीसँग सम्बन्धित अन्य गतिविधिहरूको लागि छ। यो विद्यालयलाई पूर्णतः आइटीमा आबद्ध गरिएको छ। यसमा 40वटा सिसी क्यामेराहरू जडान गरिएको छ र प्रत्येक क्लासका गतिविधिहरूलाई हेर्न सक्ने व्यवस्था मिलाइएको छ। अब दरबार हाई स्कुलमा स्वभावतः दुईटा विद्यालयहरू पढाइ हुन्छ। त्यहाँ भानुमाविको रूपमा साधारण शिक्षा पढाइ हुन्छ भने संस्कृत तर्फको पनि यहाँ 6 देखि 12 क्लाससम्मको पढाइ हुने गर्छ। र यो विद्यालयहरूको व्यवस्थापनको लागि एउटा आधुनिक मोडल विद्यालय भवनको रूपमा यो बनेको छ। यसलाई हामीले करिब करिब अब एक महिनाभित्र यो सम्पूर्ण काम कम्प्लिट हुन्छ, लाइब्रेरी सहितका कामहरू सम्पन्न हुन्छन्, ल्याबहरू इस्टाब्लिस भइसक्छन् र यसलाई हामी आउने सेसनबाट नयाँ ढङ्गले पठन पाठन गर्ने गरी तयारी गरिरहेछौँ र सम्भवतः उपयुक्त समय मिलाएर वैशाख 12 भित्रै यो विद्यालयको चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ।
वैशाख 12 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहरा निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। हरेक एक हप्तामा एक तला थप्ने योजनाका साथ काम भइरहेको छ। धरहराको सातौं तला निर्माण भइसकेको छ। धरहरा बाहिरबाट हेर्दा 11 तलाको हुने भए पनि भित्रबाट 22 तलाको हुनेछ।